हेलो एभ्रिवान, NAS 8 को सेकेन्ड पार्टमा तपाईँहरू सबैलाई स्वागत छ है। हामीले के पढ्दैछौँ त? Accounting policy, change in accounting estimates and error है। योभन्दा अघिल्लो पार्टमा हामीले अकाउन्टिङ पोलिसीको कुराहरू सबै गरिसक्यौँ हो। त्यसमा हामीले के के पढ्यौँ त? मिनिङ र कसरी त्यो अकाउन्टिङ पोलिसीलाई चुज गर्ने हो। कन्सिस्टेन्सी चाहिँ हामीले अकाउन्टिङ पोलिसीहरूलाई सधैँ फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट गरिरहेको हुनुपर्छ, तर कुन बेला चेन्ज गर्न मिल्छ त भन्ने कन्डिसनहरू पढ्यौँ र कस्तो बेलामा कस्तो कुन कुन कुराहरूलाई चाहिँ चेन्ज इन अकाउन्टिङ पोलिसी भएको मानिँदैन भन्ने कुरा पनि पढ्यौँ। त्यसलाई इक्जाम्पलबाट पनि हेऱ्यौँ। अनि र अकाउन्टिङ पोलिसी चेन्ज हुँदै गर्दाखेरि चेन्ज भएको कुरालाई कसरी अकाउन्टिङ गरिन्छ त भनेर पनि हेऱ्यौँ है। त्यसमा रेट्रोस्पेक्टिभ इफेक्ट लाग्छ, त्यसमा रेट्रोस्पेक्टिभ भनेको के हो पनि बुझिसक्यौँ। अब हामी आज पढ्नेछौँ के त? चेन्ज इन अकाउन्टिङ इस्टिमेट्स हो। अकाउन्टिङ इस्टिमेट्सको कुरा यो पिपीमा पनि मजाले पढिन्छ हामीले है, यहाँ पनि हामी पढि नै हाल्छौँ है। त आज पढ्ने के त? Accounting estimate. Let's go guys. यसमा के हुने भयो त? जस्तै हामीले अघिल्लो वर्ष चाहिँ एसएलएमबाट डिप्रिसिएसन चार्ज गरिरहेको थियौँ। अब अहिले आएर चाहिँ के भयो त? अलिकति राम्रो हुन्छ कि जस्तो लागेर डब्लुडिबीबाट गऱ्यौँ भनेपछि यो के भयो त? यो accounting estimate, change in accounting estimate भयो। त्यस्तै युजफुल लाइफको केसमा भयो, त्यस्तै रेसिडुअल भ्यालुहरूको केसमा भयो। भनिसकेपछि यी सबै कुराहरू के हुने भयो त? अकाउन्टिङ इस्टिमेट्स भयो। अब यो चेन्ज कि मैले चाहिँ एस्टिमेट गरेको थिएँ 5% चाहिँ यसको रेसिडुअल के अरे 5% चाहिँ यसको डिप्रिसिएसन होला अथवा 10% होला भनेर मैले गरेको थिएँ, तर गर्दै जाँदा के भयो त? 15% भयो होला। 15% भयो, के भयो त? अकाउन्टिङ इस्टिमेट्स भयो। त्यसको अगाडि इफेक्ट पर्ने भयो त? परेन। भनेपछि यो कसरी इफेक्ट पर्ने भयो यसको त? यसको इफेक्ट भनेको प्रोस्पेक्टिभली पर्ने भयो। अकाउन्टिङ पोलिसीमा हाम्रो के परेको थियो? रेट्रोस्पेक्टिभली परेको थियो। अब अकाउन्टिङ इस्टिमेट्समा चाहिँ के हुने भयो त? प्रोस्पेक्टिभली त्यसको अकाउन्टिङ इफेक्ट पर्ने भयो। ल यसलाई हेरिदिइहालौँ। अकाउन्टिङ इस्टिमेट्स यहाँ देखिरहनु भएको तपाईँहरूले अकाउन्टिङ इस्टिमेट्स होइन। An accounting estimates is made for an item in the financial statement when the item cannot be measured with precision and there is some uncertainty about it. And estimate is therefore based to some extent on management judgment. Account estimate कति बेला गरिन्छ त भन्दा कुनै पनि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि त्यहाँ भएका आइटमहरूलाई चाहिँ राम्रोसँग मेजर गर्न सकिँदैन अथवा अनसर्टेन्टी छ भने त्यस्तो केसमा के गर्छौँ त? अकाउन्टिङ इस्टिमेट गर्छौँ। हो, त्यही कुरा चाहिँ कसले गर्छ त? त्यो म्यानेजमेन्टको जजमेन्टमा हुन्छ। जहाँ प्रिसाइजली मेजर गर्न सकिन्न त्यहाँ जजमेन्ट युज हुन्छ हो। जहाँ चाहिँ अनि त्यहाँ चाहिँ के हुन्छ त? त्यहाँ सम अनसर्टेन्टी भएको हुन्छ हो, किनभने त्यही जो अनसर्टेन्टी हुन्छ त्यहाँ अकाउन्टिङ इस्टिमेट्सको युज गरिन्छ। सकिहाल्यो। त्यस्तो के के हुन्छ त भन्दा इक्जाम्पल हेरौँ। Allowing for doubtful debts भयो, allowance for the inventory obsolescence भयो हो, useful life of depreciable assets भयो, salvage value of depreciable assets भयो, अनि expected pattern of the consumption of future economic benefit involved in the depreciable assets भयो, I method and rate of the depreciation assets भयो, अनि measure of the warranty provision भयो, the fair value of financial assets or financial liabilities भयो। अरू त सबै बुझिहाल्नु भयो। अब यो वारेन्टी प्रोभिजनको के छ भन्ने कुराहरू भयो र यो अहिले खासै त्यसको डिस्क्राइब गरिन्न। अनि fair value of the financial assets and यसको फाइनेन्सियल लायबिलिटी भनेको त फेयर भ्यालु भनेको के हो त मैले अस्तिको क्लासमा अघिल्लो कुन चाहिँ पार्टमा मैले भनिसकेको छु है। ल यसमा यो स्ट्यान्डर्डमै दिएको कुराहरू है, यसलाई याद गर्नुपर्छ। स्ट्यान्डर्डमा दिएको कुरालाई चाहिँ याद गर्नुपर्छ, त्यो खासै केही भएन है। मेन भनेको के हो त? अब जस्तै when main भनेको चाहिँ अकाउन्टिङ इस्टिमेट्स पनि हाम्रो अकाउन्टिङ पोलिसी र इरर रेट्रोस्पेक्टिभली हुन्छ, अकाउन्टिङ इस्टिमेट्स प्रोस्पेक्टिभली हुन्छ। कसरी त? अब हेर्दै जाउँ त्यसलाई। वेन दुईवटा जस्तै अकाउन्टिङ इस्टिमेट कुन चाहिँ हो र अकाउन्टिङ पोलिसी चाहिँ कुन चाहिँ हो भनेर छुट्याउन गाह्रो भयो भने त्यसलाई के मान्न सकिन्छ त? अकाउन्टिङ इस्टिमेटकै रूपमा त्यसलाई ट्रिट गर्नुपर्छ। When it is difficult to distinguish a change in an accounting policy from change in the accounting estimates, the change is treated as changing accounting estimate. सकिहाल्यो। A change is the measurement basis is change in the accounting policy, not estimate. जस्तै मेजरमेन्टमै चेन्ज भएको छ भने त हामीले के गरिन्छ? अकाउन्टिङ पोलिसी भनिन्छ। अगाडि पनि हामीले कुरा गरिसक्यौँ, त्यसलाई एस्टिमेट भनिन्छ भनिँदैन। जस्तै इन्भेन्ट्रीको डब्लुएसिसी फिफोबाट वेटेड एभरेज लगायौँ हो, त्यस्तै रिभ्यालुएसन कस्ट मोडल थियो, रिभ्यालुएसन गऱ्यौँ पिपिईको, त्यस्तै ठ्याक्कै यहीँ पनि भने for instance changing measurement basis from the cost model to revaluation model of depreciation assets as per NAS 16। सकिहाल्यो। ल यहीँ देखिरहनु भएको यही कुरा भयो। अनि अर्को भनेको के भयो त? A change in accounting estimates, a change in accounting estimates may affect only the current period profit and loss हो। करेन्ट पिरियड अकाउन्टिङ इस्टिमेट्सले के गर्छ त?
अहिलेको लागि करेन्ट पिरियडको लागि मात्रै यसले इफेक्ट गर्छ, यसले प्रिभियसली इफेक्ट गर्दैन, तर फ्युचर त अफेक्ट गरि नै हाल्छ पक्कै अहिले गरेपछि। Or may affect future period profit or loss like change in useful life of the depreciable assets हो। हामीले अगाडि पनि यसको इक्जाम्पल हेरिसकेका छौँ है। ल, अकाउन्टिङ एस्टिमेट्स भनेको के रहेछ त? Accounting estimates is a made for an item in the financial statement when the items cannot be measured with the precision and there is some uncertainty about it हो। जहाँ प्रिसाइजली मेजर गर्न सकिन्न त्यहाँ चाहिँ जजमेन्ट युज गर्न सकिन्छ। जजमेन्ट भनेको के हो त? अकाउन्टिङ एस्टिमेट्स लगाउने भइयो। जस्तै त्यस्तो केस भनेको कुन हो त? जस्तै इक्जाम्पलबाट हेरौँ एउटा, ल इक्जाम्पल हेरौँ। ल यो अहिलेको करेन्ट भयो हो, ल यसलाई मान्ने हो, अघिल्लो वर्षको यो अघिल्लो वर्ष भयो, यो अहिलेको वर्षको भयो। हाम्रो अघिल्लो वर्ष चाहिँ कति रहेछ त? हामीले यसमा डेटर्स 5 लाख राखेका रहेछौँ हो, 5L भनेको 5 लाख है। अनि प्रोभिजन कति बनाएको रहेछौँ? 10% चाहिँ उठ्दैन होला यो पैसा, 10% डेटर्सले उठ्दैन होला भनेर 10% बनाएको रहेछौँ भनेपछि कति भयो त? 50,000 भयो। अब यो वर्ष फेरि डेटर्स कति रहेछ? यो वर्ष 6 लाख रहेछ ल मान्यौँ। अब प्रोभिजन पनि कति भएछ? बढेछ, 12% भएछ, बाह्र छक्का 72,000 भएछ अहिले। अब अकाउन्टिङ, यसमा अकाउन्टिङ इस्टिमेट नगरिकन सुख छ त? जस्तै डेटर्ससँग 5 लाख रुपियाँ थियो भनिसकेपछि यति चाहिँ उठ्दैन होला भन्ने त इस्टिमेट त गर्ने हो नि, त्यहाँ कुनै के गर्न सकिन्छ? अरू केही गर्न सकिन्छ त? प्रोभिजन गरेर प्रोभिजन नबनाए अरू के गर्ने त? इस्टिमेट गर्ने भनेकै यति बेला हो। कहाँ के छ त त्यहाँ? जसलाई प्रिसाइजली मेजर गर्नै सकिँदैन नि त। अब कति चाहिँ उठ्दैन त मलाई कसरी थाहा हुन्छ अहिले? त्यसलाई मैले जजमेन्ट लाएर अकाउन्टिङ इस्टिमेट युज नगर्ने बाहेक अरू युज गर्ने बाहेक कुनै अप्सन छ त? छैन हो। त्यही भएर मैले 10% चाहिँ उठ्दैन होला भनेर एउटा मेजर गरेँ अनि जजमेन्ट लाएँ, 10% बनाएँ। अहिले होइन 12% चाहिँ उठ्दैन जस्तो लाग्यो अहिले वर्ष भनेपछि 12%को जजमेन्ट लाएँ हो। यो भनेकै के हो त? अकाउन्टिङ इस्टिमेट भयो। यसमा सोचे झैँ जिन्दगी रहेनछ भन्ने टाइपले होइन। अब ट्याक्क यो 10 थियो यहाँ 12 बनाइयो त बढाइयो त के भयो त? त्यति बेला उठ्न मन लाग्यो, त्यति बेला उठ्छ जस्तो लागेन मलाई अनि त्यति बनाएँ होइन। सधैँ कहाँ सोचे सोचे जस्तो हुन्छ, ट्याक्क अकाउन्टिङ इस्टिमेट लगाइदिने, जजमेन्ट लाएर ट्याक्क गरिदिने, सकिँदो केही छैन समस्या। ल यो भइहाल्यो भनेपछि अकाउन्टिङ इस्टिमेट पनि बुझिहाल्यो है, केही समस्या छैन अकाउन्टिङ इस्टिमेटमा त। अब यसलाई कसरी हामीले उ गर्न सकिन्छ त? चेन्ज इन अकाउन्टिङ इस्टिमेटलाई, अकाउन्टिङ इस्टिमेटमा change in accounting estimate should be accounted by giving the prospective effect only है। यसको के हुने भयो त? प्रोस्पेक्टिभ इफेक्ट लागु हुने भयो। सकिहाल्यो यो त, बुझिहाल्यो। किन त? डेटर्समा प्रोभिजन अहिले 10% थियो, अब 12% भयो त त्यति बेला चेन्ज भयो त, अब अगाडिदेखि 12% लाउने हो त? होइन, सकिहाल्यो त्यो। Change in accounting estimates affect in the profit and loss account of profit and loss एकाउन्टमा affect गर्ने भयो क्या त? Current period if it affect the profit or loss account in the current period only हो, करेन्ट पिरियडलाई मात्रै हो त्यसले अफेक्ट गर्ने भयो। किन त? त्यसको इफेक्ट नै अहिले करेन्ट पिरियडदेखि नै लाग्ने भयो कि त प्रोस्पेक्टिभ इफेक्ट लाग्ने भयो। Current period and the future period, future profit period if it related to the future period also हो। फ्युचरमा पनि अहिलेको चेन्जेसले, जस्तै कुनै पनि डिप्रिसिएसन पिपिईमा हामीले पिपिईको युजफुल भ्यालु चाहिँ 10 थियो 12 बनायौँ भनेपछि नेक्स्ट वर्ष पनि त त्यसको 12 त हुने भयो। त्यसरी हामीले त्यसलाई फेरि नेक्स्ट वर्ष चेन्ज गर्न सक्ने भयो। तर कुनै पनि फ्युचरमा लाग्छ भने फ्युचरमा चेन्ज हुन सक्ने भयो र करेन्टमा चेन्ज हुने मेन भनेको प्रोस्पेक्टिभ इफेक्ट लाग्ने भयो अकाउन्टिङ इस्टिमेटमा। अकाउन्टिङ इस्टिमेट गर्दै गर्दाखेरि, अकाउन्टिङ इस्टिमेट्सको अकाउन्टिङ गर्दै गर्दाखेरि। ल यो पनि बुझ्यो है। भनिसकेपछि हाम्रो अब अकाउन्टिङ इस्टिमेट्सको कुरा नि बुझ्यो, change in accounting estimates भइहाल्यो। अब हाम्रो अर्को थर्ड पोइन्ट भनेको के हो त? इरर। दुईवटा अकाउन्टिङ पोलिसी पनि सक्यौँ, अकाउन्टिङ इस्टिमेट्स पनि सक्यो। अब थर्ड पोइन्टमा जाऊँ, इरर। ल इरर भनेको के होला? ल अब इररमा के छ त? सिम्पली इरर भनेको के हो त? गल्ती, मिस्टेक है। इररमा जाऊँ अब। ल इरर भनेको के हो त? सिम्पली मिस्टेक हो। जानी जानी गरेको मिस्टेक हो त? होइन। गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, यस्तै त हो नि होइन। त्यो अकाउन्टेन्ट पनि मान्छे नै हो होइन, त्यसले नै गल्ती गरेको हुन्छ होइन। अडिटरले चेक गर्छ नि त होइन, अडिटर पनि मान्छे नै हो, त्यसको पनि मिस्टेक हुनसक्छ। इरर भनेकै के हो त? कुनै पनि थाहा हुँदा हुँदै पनि त्यसमा राम्रोसँग कहिले युज गरिएन भने इरर हुनसक्छ हो। जस पास्टमा भएको इरर भयो होइन। इरर कहिले हुन्छ त? पछाडि। जस्तै इक्जाम्पल हेरौँ, यो फाइनेन्सियल इयर भयो, हाम्रो इयर चाहिँ यो अहिलेको फाइनेन्सियल इयर भयो, यो करेन्ट इयरको, यो कम्पेरेटिभ फाइनेन्स, यो कम्पेरेटिभ भयो, अनि यो भनेको अघिल्लो, त्योभन्दा अघिल्लो वर्ष भयो। इरर चाहिँ हाम्रो कहाँ भएको रहेछ? यहाँ इरर भएको रहेछ। ल यहाँ इरर भएको रहेछ भने चाहिँ अब यसको इररको इफेक्ट त रेट्रोस्पेक्टिभ हुन्छ भन्ने त त्यो बुझिसक्यौँ हामीले है। अब हामी करेन्ट इयरको यहाँ बनाउँदैछौँ भने चाहिँ इरर यहाँ भएको रहेछ। अब यसलाई त चेन्ज गर्नु पर्यो। यहाँको पनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र एसओपिएल बनिसकेको छ, यहाँको पनि बनिसकेको छ र अडिटरले चेक पनि गरिसकेको छ। हामी त यहाँको बनाउँदैछौँ हामी त, तर यहाँ दुईवटा त बनिसकेको छ, तर यी दुइटैमा यसको चेन्ज यो यहाँ बिग्रेछ। अब यसको चेन्ज त यहाँ देखाउनु परि नै हाल्यो हो। अब भनिसकेपछि यसको बिगिनिङ इयर यो भयो, यहाँबाट SOFP statement of financial position पनि इरर थियो, त्यसलाई रेक्टिफाई गर्नु पर्यो अनि रेक्टिफाई भनेर बनाउनु पर्यो। यसको पनि त्यही अनुसारले बनाउनु पर्यो, अनि यसमा पनि त्यही अनुसारले बन्यो, अनि यसको त्यही हो। अब यसको ब्यालेन्स सिट कतिवटा बन्ने भयो त? तिनवटा बन्ने भयो। यसको पनि बन्ने भयो, यसको पनि बन्ने भयो, यसको त हामीले भर बनाइहाल्यौँ। यसको रिस्टेटेड भनेर लेख्नु पर्यो। यसको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन कतिवटा बन्ने भयो त? तिनवटा बन्ने भयो। र statement of profit and loss पनि कतिवटा बन्ने भयो त? तिनवटा बन्ने भयो। किन त यो इरर यहाँ भइसकेको छ, यहाँ भइसकेपछि यसको सबै इफेक्ट लानु पर्यो। अब मानौँ अर्को केसमा इरर चाहिँ यहाँ भएछ। अब इरर यहाँ भयो भने अब योभन्दा अघिल्लो वर्षको, यो अघिल्लो वर्षको फाइनेन्सियल पोजिसनलाई यसले केही इफेक्ट गर्छ, यसको लागि पनि हामीले चलाउनु पर्ने हुन्छ। किन चलाउने? यो त अडिट भएर पुरा करेक्ट छ नि त, यो त सबै यो त करेक्ट नै छ नि। इरर त यहाँ भएको, यसको इफेक्ट त अघि यता पर्छ भनेपछि यसको चाहिँ चलाउनु पर्ने भयो, यसको अर्को बनाउने। अनि त्यसपछि हाम्रो त्यो केसमा कतिवटा हुने भयो? ब्यालेन्स सिट दुईवटा बन्ने भयो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र अर्को statement of profit and loss account पनि दुईवटा बन्ने भयो। अनि त्यसको इफेक्ट त्यही अनुसारले देखाउनु पर्यो है। भनेपछि हामी त करेन्ट इयरमा गएर यहाँ गइसकेपछि थाहा पाएको हो नि त यो इरर यहाँ छ भन्ने, यो अहिले बनाउँदैछौँ हामी यहाँ हो। अनि त्यही भएर रेट्रोस्पेक्टिभ इफेक्ट लाग्ने भयो, यसको पनि चेन्ज हुने भयो, यसको पनि चेन्ज हुने भयो, अनिखेर यहाँ बन्ने भयो नि त। त्यही भएर यसलाई के भयो त? रेट्रोस्पेक्टिभ चेन्ज हुने भयो अकाउन्टिङ गर्दा। ल हेरिदिउँ अब इररको बारेमा पनि। यहाँ तपाईँहरूले देखिरहनु भएको छ इरर है। ल इरर भनेको के हो त? Prior period error. Prior period errors are omission from and misstatement in the entity's financial statement for the one or more prior periods arising from the failure to use or misuse of reliable information that was available when the financial statement for those period were authorized for the issue and could reasonably be expected to have been omitted, obtained and taken into the account in the presentation and preparation and presentation of those financial statements. सकिहाल्यो। Such error include the effect of mathematical mistakes. कुनै त्यो इररहरू चाहिँ म्याथमेटिकल मिस्टेक कारणले हुन सक्यो हो। Mistake in applying the accounting policy, accounting policy लगाउँदै गर्दाखेरि मिस्टेक गरेको कारणले, अथवा ओभरसाइज अथवा मिसइन्टरप्रिटेसनको कारणले अफ फ्याक्ट्स एन्ड फ्रड्स हो, फ्याक्टहरूलाई मिसइन्टरप्रिटेसन गरेको कारणले पनि इररहरू हुन सक्ने भयो हो। ल अनि इरर त भयो, अब कस्तो कस्तो इररलाई चाहिँ सच्याउने त? कस्तो इररलाई सच्याउने? जस्तै मैले त गरिरहेको थिएँ, जस्तै यहाँ अघिको केसमा यहाँ इरर चाहिँ थियो, हामी चाहिँ करोड करोडको ब्यालेन्स सिट बनाइरहेको छौँ, यहाँ 50 रुपियाँको चाहिँ मिस्टेक भएको रहेछ हो। अब भने चाहिँ यस्तो यो 50 रुपियाँ लिएर हामी यत्रो दुनियाँ हानाथप गरेर बस्छौँ त? बस्दैनौँ। किन त यत्रो 50 रुपियाँ त खाए खाओस् भने यस्तो, किन त इमटेरियल भयो। 50 रुपियाँ हाम्रो कम्पनीको लागि के भयो त? इमटेरियल भयो। भनेपछि मटेरियल छ भने मात्रै हामी के गर्छौँ? यो इररलाई रेट्रोस्पेक्टिभ लाउँछौँ, अनि तर यो इरर चाहिँ इमटेरियल छ भने प्रोस्पेक्टिभली हामी लगाउने गर्छौँ। त्यसलाई पनि हेरिदिइहालौँ एकचोटि। An entity shall correct material prior period errors by retrospective effect हो। मटेरियल छ भने त्यसलाई हामी रेट्रोस्पेक्टिभ इफेक्ट लगाउँछौँ। Restating the comparative amount for the prior periods presenting in the which the error occurs, त्यसलाई सबै हामी रिस्टेट गर्छौँ अमाउन्टहरू। अघि इक्जाम्पलमा भने जस्तो अकाउन्टिङ पोलिसी चेन्ज हुँदै गर्दाखेरि हामी कसैले रिस्टेट गरेका थियौँ, ठ्याक्कै त्यसै गरी गर्ने भयौँ। If the errors occurs before the earliest prior period presented, restating the opening balance of the assets, liability and equity for the earliest prior period presented हो, त्यही भइहाल्यो अप्लाइङ पोलिसीको जस्तै। Non material error should be correctly apply by applying prospectively effect. Non material छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी प्रोस्पेक्टिभ इफेक्ट लगाएरै गरिदिइहाल्छौँ हो। ल सकिहाल्यो। If the retrospective adjustment of the prior period errors is impracticable, then it can be adjusted for prospectively. अब जस्तै हामीले के गर्न सक्ने भयौँ त? इम्प्र्याक्टिकेबल भयो अगाडिको पोलिसीकै जस्तो, अकाउन्टिङ चेन्ज इन पोलिसीकै जस्तो इम्प्र्याक्टिकेबल भयो रेट्रोस्पेक्टिभ इफेक्ट लाउनको लागि भने चाहिँ हामी के गर्छौँ त? प्रोस्पेक्टिभली नै यसको पनि रेकर्ड अकाउन्टिङ गर्छौँ। ल त्यही कुरा हुने भयो होइन।
अनि त्यहाँको भएको correction of a prior period error देखिरहनु भयो होला लास्टमा, the correction of the prior period error is excluded from the profit and loss account in the period when the errors was discover. जुन बेला चाहिँ त्यो इरर भएको हुन्छ त्यति बेला त हामीले त्यो प्रफिट एन्ड लसमा त्यसमा एक्सक्लुड गरेको इन्क्लुड गरेको हुँदैन भनिसकेपछि त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ करेक्ट गर्दै ल्याउन पर्छ। कसरी त? रेट्रोस्पेक्टिभ रिस्टेटमेन्ट गरेर हो। कसरी त? अब रेट्रोस्पेक्टिभ रिस्टेटमेन्ट अनलेस इम्प्र्याक्टिकेबल बाहेक an entity shall correct the material prior period error retrospectively हो in the first set of financial statement authorize for the issue after the this discover by their discover by restating the comparative amount for the prior period presented in which error occurs. यो मैले अकाउन्टिङ पोलिसीको कुरा गर्दै गर्दाखेरि नै भनेको थिएँ अघिल्लो पार्टमा पनि मैले राम्रोसँग डिस्कस गरेको थिएँ। कम्पेरेटिभ अमाउन्ट कसरी चेन्ज गर्ने, कम्पेरेटिभ अगाडि कम्पेरेटिभ स्टेटमेन्ट भनेको कुन चाहिँ हो त? ठ्याक्कै करेन्ट इयरभन्दा अघिल्लो वर्षको इयर भनेको कम्पेरेटिभ अमाउन्ट हो, त्यसको चाहिँ हो त्यहाँ भएको इररहरूलाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो, रिस्टेट गर्नु पऱ्यो। Restating the opening balance of assets liabilities हो, यिनीहरूमा पनि चेन्ज हुने भयो, कहाँ कहाँ इफेक्ट गरेको छ त्यही त्यही चेन्ज हुने भयो, तिनीहरूको ब्यालेन्सहरू चेन्ज हुने भयो। Of the equity for the earliest prior period presented if the errors occur before the earliest prior period presented हो, सकिहाल्यो। ल त्यस्तै गरी यसमा अब त्यस्तै अगाडि भने जस्तै अकाउन्टिङ पोलिसीमा भने जस्तै यसमा पनि त इम्प्र्याक्टिकल भयो भने पार्सियल रेट्रोस्पेक्टिभ एप्लिकेसन भनेको जस्तै पार्सियलले चाहिँ हामीले गर्ने भनेको कि जस्तै जहाँबाट एप्लिकेबल हुन्छ प्र्याक्टिकेबल हुन्छ त्यहीँबाट when it is impracticable to determine the period specific effect of an error, the entity shall make retrospective restatement for the earliest period for which retrospective restatement is practicable हो। जहाँबाट प्र्याक्टिकेबल हुन्छ त्यहीँबाट which may be current period, current पिरियडको मात्र पनि हुनसक्छ है। ल प्रोस्पेक्टिभ एप्लिकेसन अब यो पनि इम्प्र्याक्टिकेबल भयो भने when it is impracticable to determine the cumulative effect, the entity shall correct the error prospectively नै गर्न सकिने भयो, सकिहाल्यो। When it is impracticable to apply retrospective effect of the any prior period error, the entity shall restate the comparative information prospectively from the earliest date practicable, I.e. give prospective effect from the earliest date practicable. त्यही भइहाल्यो अगाडि अकाउन्टिङ पोलिसीको जस्तो भयो। नोटमा एउटा के लेखौँ त भने changing accounting estimates differ from prior period errors because change in accounting estimates result from new information development available to equity. यसले के भन्यो त? चेन्ज इन अकाउन्टिङ एस्टिमेट्स र इरर, यो इरर चाहिँ फरक फरक कुराहरू हुन् भन्यो है। किन त हामीले थाहा पाइसकेका छौँ। किन त चेन्जिङ अकाउन्टिङ एस्टिमेट्स भनेको चाहिँ कुनै पनि नयाँ इन्फर्मेसन आयो, नयाँ डेभलपमेन्ट इन्टिटीमा भयो भने त्यो चेन्ज इन अकाउन्टिङ एस्टिमेट्स हुने हो। इरर भनेको त नर्मल्ली आफ्नो कसै मान्छेहरूको थाहा हुँदा हुँदै अथवा नहुँदा नहुँदै राम्रोसँग युज नगरेर भएको धेरै गल्तीहरू हुनसक्छ, मिस्टेकहरू भयो, त्यसलाई चाहिँ हामीले के भन्यौँ त? इरर भन्ने भयो। म्याथमेटिकल मिस्टेकहरू हुन सक्ने भयो, यस्तो भनेको चाहिँ इरर भयो है। ल भनिसकेपछि हामीले यसमा यो च्याप्टरमा नि हामीले के के पढ्यौँ त? अहिले आज यो पार्टमा हामीले के के पढ्यौँ? अकाउन्टिङ एस्टिमेट्स भनेको के हो सबै बुझ्यौँ। अकाउन्टिङ एस्टिमेट्समा के के हुने रहेछ, चेन्जिङ अकाउन्टिङ एस्टिमेट्स कसरी हुन्छ भन्ने बुझ्यौँ, इररको पनि बुझ्यौँ, त्यस्तै गरी इररको पनि प्रोस्पेक्टिभ र रेट्रोस्पेक्टिभ इफेक्ट हुन्छ भन्ने बुझ्यौँ है। मेन भनेको के हो त? अकाउन्टिङ पोलिसीमा बुझ्न पर्ने भनेको समअप गर्दै गर्दाखेरि अकाउन्टिङ पोलिसी तिनवटा पार्टमा, अकाउन्टिङ एनएएस 8ले भन्न खोजेको तिनवटा, अकाउन्टिङ पोलिसी, अकाउन्टिङ एस्टिमेट्स र इररको कुरा हो। अकाउन्टिङ पोलिसी कति बेला हामीले सेलेक्ट गर्ने रहेछ त? अकाउन्टिङ पोलिसीको सेलेक्सन कसरी गर्ने रहेछ? जुन एनएफआरएसले स्टेट भनेको छ भने त्यही एनएफआरएस लाउने हो। एनएफआरएसले स्टेट भनेको छैन भने त्यही तरिकाको एनएफआरएसले कुनै त्यहीसँग सिमिलर कुनै भनेको छ भने त्यही सिमिलर एनएफआरएसलाई युज गर्ने हो। सिमिलर एनएफआरएसले नि केही पनि भनेको छैन भने हामीले कन्सेप्चुअल फ्रेमवर्कको आधारमा त्यसलाई अप्लाई गर्ने। कन्सेप्चुअल फ्रेमवर्कमा नि केही पनि भनेको छैन भने नयाँ नयाँ त्यसलाई नयाँ पोलिसी बनाउने अनि हेर गर्ने। नयाँ पोलिसी कसरी बनाउने हामीले अघिल्लो पार्टमै पढिसकेका छौँ हो। अब हामीले अकाउन्टिङ पोलिसी लगाउँदै गर्दाखेरि कसरी लगाउनुपर्छ? कन्सिस्टेन्सी। अकाउन्टिङ पोलिसी लगाउँदै गर्दाखेरि चाहिँ एक वर्ष एक वर्ष एउटा लाउने, अर्को वर्ष अर्को लाउने गर्न पाइन्न है। एक वर्ष कन्सिस्टेन्सी अकाउन्टिङ पोलिसीहरू लगाइरहनुपर्छ। तर कति बेला चेन्ज गर्न मिल्छ त? जति बेला तिनवटा कन्डिसन भनेको थिएँ, कति बेला एनएफआरएसले माग्यो, एनएफआरएसले चेन्ज गर्न भन्यो भने, better presentation of financial statement भयो भने, अथवा कुनै पनि लको कुराहरूले चाहिने चेन्ज गर्नुपर्ने भयो भने हो। तर अनि फेरि कस्तो कुराहरूलाई अकाउन्टिङ पोलिसीको चेन्ज भन्न मिल्दैन भनेर दुईवटा कन्डिसन भनेको थियो। के कन्डिसन त?
अगाडि चाहिँ कुनै पनि त्यो ट्रान्जेक्सन लेखेकै थिएन अगाडि, हो ट्रान्जेक्सन नलेखेको कारणले भयो, अब अहिले चाहिँ लेख्न पऱ्यो भनेर चाहिँ त्यो इमटेरियलको कुरा थियो होइन, इमटेरियल थियो र लेखेन अनि अहिले चाहिँ मटेरियल भयो भनेपछि त्यस्तो भनेको अकाउन्टिङ पोलिसी चेन्ज होइन। र अगाडि चाहिँ अघिल्लो वर्ष चाहिँ कुनै ट्रेडिङ कम्पनी रहेछ, जस्तै सेयरको कारोबार गर्दो रहेनछ अघिल्लो वर्ष, अहिले चाहिँ सेयरको कारोबार गर भनेपछि त्यस्तो पनि अकाउन्टिङ पोलिसी होइन भनेर दुईवटा कन्डिसन त्यहाँ लेखेकै थियो। हामीले इक्जाम्पलमा नि हेरेको थियौँ हो, चेन्जिङ अकाउन्टिङ पोलिसी कसै के के रहेछ यसको इक्जाम्पल, जस्तै इन्भेन्ट्रीबाट फिफो गरिरहेको थियौँ, अब वेटेज लाउनु पऱ्यो हो, नभए अथवा पिपिईको रिभ्यालुएसन कस्टमर गर्दै थियौँ, अहिले रिभ्यालुएसन मोडेल गर्ने हो, यही कुराहरू भयो चेन्जिङ अकाउन्टिङ पोलिसीमा। अनि not changing accounting पोलिसीमा जस्तै पिपिईमा है, पिपिईमा डिप्रिसिएसन एसएलएमबाट लगाएको थियो, डब्लुडिबीबाट लगायौँ, त्यस्तै युजफुल लाइफको भयो, रेसिडुअल भ्यालुको केसहरू भयो, हामीले यसको इक्जाम्पलबाट नै हेरेको थियौँ हो। अब accounting change in accounting policy, accounting पोलिसीको change हुँदै गर्दाखेरि हामी त्यसलाई कसरी अकाउन्टिङ गर्छौँ त, अकाउन्टिङ पोलिसीको चेन्जलाई अकाउन्टिङ कसरी गर्ने भनेको थियौँ हामीले, त्यसलाई रेट्रोस्पेक्टिभ इफेक्ट लाएर गर्ने भनेको थियौँ हो। रेट्रोस्पेक्टिभले त्यसले इम्प्र्याक्टिकल भयो भने जहिले अर्लिएस्ट पिरियडमा जहिलेदेखि प्र्याक्टिकेबल हुन्छ त्यहिलेदेखिको गर्ने, त्यो पनि प्र्याक्टिकेबल भएन भने प्रोस्पेक्टिभ पनि गर्ने भनेको थियौँ। अनि रेट्रोस्पेक्टिभ इफेक्ट भनेको त्यति बेला पनि बुझिहाल्यो। अनि आजको यो पार्टमा नि हामीले अकाउन्टिङ एस्टिमेट्स भनेको के हो भने बुझ्यौँ, यसलाई पिपिईमा पनि अझ मजाले म विस्तृत रूपमा पढिहाल्छौँ होइन। अनि accounting change in accounting estimates कसरी हुन्छ, त्यसको इफेक्ट के गर्ने रहेछ त अकाउन्टिङ गर्दै गर्दा प्रोस्पेक्टिभली इफेक्ट पर्ने रहेछ हो, अकाउन्टिङ एस्टिमेट्सको प्रोस्पेक्टिभली इफेक्ट पर्ने भयो। त्यस्तै इररको कुरा भयो, इरर भनेको के हो त, कहिलेकाहीँ जानी जानी अथवा नजानिकन पनि मिसइन्टरप्रिटेसन गरेर अथवा अकाउन्टिङ पोलिसीहरू लाउने बेला चाहिँ अलिक त्यो गलत तरिकाले लगाएर होइन, यस्तै कुराहरूले चाहिँ इरर हुनसक्छ। अब हो त्यो इरर चाहिँ कति बेला हामीले लगाउने त भन्दा मटेरियलको केस छ भने इररलाई रेट्रोस्पेक्टिभ इफेक्टबाट हामीले त्यही अनुसारले अकाउन्टिङ पोलिसीकै अनुसारले चेन्ज गर्दै ल्याउन पर्यो हो। अब मटेरियल छैन भने त त्यसलाई मतलब भएन, मटेरियल छैन भने प्रोस्पेक्टिभली गर्ने कुरा भइहाल्यो है। अनि त्यही अनुसारले रेट्रोस्पेक्टिभली त्यसको इम्प्र्याक्टिकल भयो भने रिसेन्ट पिरियड अहिले भर्खरै चाहिँ कहिलेदेखि जहिलेदेखि अब एप्लिकेबल प्र्याक्टिकेबल हुन्छ त्यहिलेदेखि गर्ने, त्यो पनि भएन भने प्रोस्पेक्टिभली नै गर्ने है। ल भनिसकेपछि हामीले एनएस 8को पनि थ्योरिटिकल कुरा पोर्सनहरू हामीले सबै स्ट्यान्डर्डले भनेका गाइडलाइन्सहरू हामीले सबै सकायौँ है यो पार्टमा। अब हामी नेक्स्ट पार्टमा जान्छौँ। यो पार्ट छोटो भए पनि हामीले यहीँ सकायौँ। सिम्पली यत्तिकै सकाउने भन्दा नि एउटा क्वेसन हेरिदिइहालौँ न त नभए, एउटा क्वेसन यत्तिकै क्वेसन डिस्कसनमा एउटा हेरिदिउँ अनि अर्को क्वेसन हामी अर्को बाँकी अर्को पार्टमा ल्याउँछौँ। ल यो बी नम्बर क्वेसन हेरिदिइहालौँ त, यहाँ देखिरहनु भएको छ तपाईँहरूले यो बी नम्बर क्वेसन, यो मिस्टर धुर्म सुन्तलीवाला है। ल मिस्टर धुर्म सुन्तली यहाँ देखिरहेको question, mister Dhurm Suntali company noted in 73-74, 73-74मा उसले किन के नोट गरेछन् त भन्दा 72-73मा चाहिँ it had omitted to record the depreciation expenses on an assets amounting 600 हो। डिप्रिसिएसन एक्सपेन्सेस चाहिँ छुटेको रहेछ 600को, कहिले त 72-73मा, 73-74मा थाहा पाए उनीहरूले। Its amount before the correction of the error, correction गर्नुभन्दा अगाडि के के थियो त, ग्रस प्रफिट दियो, नेट प्रफिट दियो, statement of profit and loss दियो है। ल यहाँ त्यो 73-74को दियो, 72-73को। अनि the company retain earning दियो। हाम्रो यो भएको कुरालाई मैले कहाँ जान्छ भनेको थिएँ, जस्तै यहाँ कुनै पनि चेन्जेस भयो भने त्यसलाई सबै जति पनि चेन्जेस हुन्छ त्यो अकाउन्टिङ पोलिसीको कारणले होस् अथवा इररको कारणले होस्, त्यसलाई हामी कहाँ लान्छौँ त सबै रिटेन अर्निङमा लगेर हालिदिने हो होइन। अनि the company त्यही भएर रिटेन अर्निङ पनि दियो यहाँ, retain earning income surplus for the 2 year before the correction of the error, correction गर्नुभन्दा अगाडि रिटेन अर्निङ क्यारिड फरवर्ड कति थियो, अगाडि अघिल्लो वर्षबाट ल्याएको 6900 थियो हो, अघिल्लो वर्षबाट यो वर्ष ल्याएको भनेको 72-73को लास्टमा 6900 थियो, त्यो क्यारी फरवर्ड भयो यहाँ। अनि अहिले हाम्रो अहिले यो वर्षको रिटेन अर्निङको ब्रड फरवर्ड अहिले वर्ष कति छ त 45 छ, अहिले भनेको 73-74को 4500 छ, त्यही यहाँ क्यारी फरवर्ड भयो, अहिलेको यहाँ 900 छ भइहाल्यो है। अब के गर्नु पर्यो त, describe how the above error should be corrected in accordance with the Nepal accounting standards हो। अब नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स कुन अनुसार चाहिँ यो हामीले पत्ता लगाउनु पर्यो त, अब यहाँ हामीले पत्ता लगाउनु पर्यो कुन स्ट्यान्डर्डले चाहिँ यसलाई गाइडलाइन्स दिएको छ भन्ने हो। इरर भनेको छ, इरर हामीले पत्ता लगाउनु छ भनेपछि कुनले जाने भयो त यो एनएएस 8 भर्खर हामीले पढ्यौँ भनेपछि यसलाई कसरी जाने भयो त। अब कुनै पनि अघिल्लो वर्षको, अब यहाँ के छ त अघिल्लो वर्षको हामीलाई अघिल्लो 72 73-74मा दिएको छ, अघिल्लो वर्ष भनेको 72-73को चाहिँ गल्ती छ भने चाहिँ कुनै पनि यस्तो केसमा अघिल्लो वर्षको छ भने त्यसलाई हामी कहाँ एडजस्ट गर्ने भयौँ, रिटेन अर्निङमा एडजस्ट गरेर त्यसलाई मिलाउने भयौँ। भनेपछि कति भयो त 600 भयो। अब 600लाई हामीले कहाँ रिटेन अर्निङमा चाहिँ लगेर त्यसलाई एडजस्ट गर्ने भयौँ। भनिसकेपछि अहिलेको त्यो वर्षको 73-74को कति छ रिटर्न अर्निङ ब्रड फरवर्ड 4500 छ भनिसकेपछि अब यो त यो 4500 भनेको हो। अब यसमा रिटर्न अर्निङ ब्रड फरवर्ड कति छ त? 4500 छ भनेपछि 4500मा जुन 600 छ, यो 600 बिर्सेको 600 त्यसलाई घटाइदिनु पऱ्यो हो। त्यसलाई 600 घटाइदिइसकेपछि हाम्रो कति आयो त? 3900 आयो। अब 3900 आयो। अनि हेर अर्को नेट प्रफिट कति छ त यो वर्षको? 2400 छ। भनिसकेपछि अर्को चोटिको लागि रिटर्न अर्निङ कति भयो त? 2400 प्लस यो 600 घटाएको 3900 जति भयो त्यो भनेको चाहिँ अर्को रिटर्न अर्निङ भयो हो। क्यारिड फरवर्ड गर्ने रिटर्न अर्निङ कति हुने भयो त? ए 2400 प्लस यहाँबाट आएको 3900 त्यो जोडेर त्यसलाई हामीले रिटर्न अर्निङ क्यारिड फरवर्ड आइहाल्यो, सकिहाल्यो। त्यो इररलाई हामीले त्यसै गरी एडजस्टमेन्ट गर्ने भयौँ। अब हेरिदिइहालौँ यसको नि आन्सर के छ। एनएस 8 अनुसार यहाँ देखिरहनु भएको छ तपाईँहरूले आन्सर पनि यहाँ हेर्नु होला। NAS 8 accounting policy change in accounting estimates and error stated that the correction of the error that related to prior period हो, error that related to prior period should be shown as adjustment in the opening balance of retained earning हो। ओपनिङ रिटेन अर्निङको ओपनिङ ब्यालेन्समा देखिने भयो। As a result in the two 72-73 accounts ignoring the all tax completion retained earning brought forward debit to accumulated depreciation 600 हुने भयो। अनि it is important to notice that this will have no impact on the current income statement. त्यसले अरू चाहिँ इन्कम स्टेटमेन्टमा कुनै पनि इम्प्याक्ट गरेन हो। इम्प्याक्ट गरेको भए त करेन्ट स्टेटमेन्ट पुरै बनाउनु, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भए थियो, तर इम्प्याक्ट गरेन। But shown in the prior period adjustment in the statement of change in equity in 73-74को change in इक्विटीमा effect गर्ने भयो। त्यही भएर हामीले रिटर्न क्यारिड फरवर्ड चाहिँ निकाल्न पऱ्यो। अनि रिटर्न अर्निङ ब्रड फरवर्ड रिपोर्टेडली प्रिभियसको कति छ? 4500 छ। अनि प्रायः एडजस्टमेन्ट करेक्सन 600 थियो। Retained earning beginning as restated गर्दै गर्दाखेरिको बिगिनिङ कति भयो त? 3900 भयो। अनि 3900 भइसकेपछि करेन्ट इयरको प्रफिट कति छ? करेन्ट इयरको प्रफिट 2400 थियो। त्यसैलाई चाहिँ हामीले के गर्यौँ? अनि रिटर्न अर्निङलाई अर्निङ क्यारी फरवर्ड गरेर कति आयो त? 6300 आयो दुईवटा जोड्दाखेरि। ल सकि त हाल्यो। मेन बुझ्न पर्ने भनेको केही छ त यसमा? केही छँदैछ, सजिलो छ है। क्वेसन एकदमै बुझेपछि लास्टै सजिलो हुन्छ है क्वेसन। तर स्ट्यान्डर्डले भनेको कुरा के हो चाहिँ याद गरेको हुन पर्यो है। ल भनिसकेपछि हामीले यो पार्टलाई यहीँ सकायौँ है। हामीले पढ्नुपर्ने कुराहरूमा सबै पढिसक्यौँ। अब क्वेसन अर्को नेक्स्ट पार्टमा हामी क्वेसन गर्छौँ एउटा पार्टमा, अनि यो एनएस 8लाई पनि सकाउँछौँ। र तपाईँहरूले यसमा केही नबुझ्नु भएको, यसमा केही कन्फ्युजिङ लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। प्लस डिस्क्रिप्सनमा मेरो सोसियल मिडियाहरूको लिङ्क छ, त्यहाँबाट मलाई रिच आउट गर्न सक्नुहुन्छ भन्दै यो पार्टलाई मैले यहीँ सकाएँ। Thank you everyone guys, bye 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 bye.